कलङ्कीमा मैले यसरी दुःख पाएको छु है। यहाँ मेरो यो पुलिस दाइले यसरी बनाउँदै हुनुहुन्छ। यो मेरो गाडी हो, यो गाडी चाहिँ यसरी निकाल्दैछु। यो 44 36 हेर्न सक्नुहुन्छ। मेरो च्यानलमा रेगुलर देखिरहने यही भिडियो च्यानलमा तपाईँहरूले देखिसक्नुभयो होइन। तपाईँले यस्तै गरी हाल्नु पर्ने हुन्छ। यसरी ट्राफिक दाइले यहाँ बसेर भिडियो बनाउँदै हुनुहुन्छ मेरो।
मन्त्रीज्यू, गाडीबाट अझै कालो सिसा हटेन त। मन्त्रीज्यू, गाडीबाट अझै कालो सिसा हटेन, कहिले हट्ने हो? गाडीबाट कालो सिसा कहिले हटाउनुहुन्छ?
नेपाली कानुन दैवले जानुन्। पक्कै पनि यो भिडियो तपाईहरुको लागि हुनसक्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि साधन चलाएर नेपालमा जुन अवस्थाको साधन चलाएर आफ्नो गुजारा गर्दै हुनुहुन्छ भने पक्कै यो भिडियो तपाईहरुको लागि र सक्दो सेयर गर्नुहोला यो भिडियोलाई। मैले आज विशेष कुरा के गर्न लागेको भन्दाखेरि यो साधन चलाउनेमा हेर्नुहोस्, मैले भिडियो त्यहाँ अगाडि राखिसकेको छ, यहाँ पनि हेर्नुहोस् है, जनताले कति दुःख पाइरहेछ र त्यहाँ मन्त्रीले कति दुःख पाइरहेको छैन भन्ने कुरा यहाँ भिडियोले प्रष्ट जनाएको छ। अब यसमा मैले झुट बोल्नुपर्ने आवश्यकता पनि छैन, साँचो बोल्नुपर्ने आवश्यकता पनि छैन, त्यो तपाईहरुको आँखा अगाडि नै देखिएको छ प्रत्यक्ष है। अब मन्त्रीलाई मन्त्रीमा जुन पोजिसनमा जितेर गइसकेपछि उसको लेभल कहाँ हुन्छ र जनताको लेभल कहाँ हुन्छ, तर जनताले नै कहाँ पुर्याइदिएको हुन्छ, तर जनतालाई नै कहाँ पुर्याइदिइरहेछ भन्ने यो भिडियोबाट पक्कै पनि बुझ्नुभयो होला। अब बुझाइरहनु पर्ने चाहिँ कुरा देख्दिनँ म। अब भनेको मतलब मन्त्रीले अब यहाँ मन्त्रीलाई सोधिरहेछ कालो सिसा किन हटेन भन्दाखेरि निचेक्क दुईटा दाँत देखाएर हाँसिदिएको छ हैन। अनि ती मन्त्रीहरूले नै भन्छ जनतालाई मात्र कानुन लाग्ने होइन, त्यही कानुन हामीलाई पनि लाग्छ, हामी पनि मान्छे हो, हामीलाई पनि त्यही जनताले जिताएर पठाएको, कानुन सबैलाई बराबरी भन्छ भन्ने बेला है। तर यहाँ फरक यो भइदिन्छ हेर्नुहोस् है, सरकारको जुन तरिकाको कारबाहीमा पऱ्यो भने आफै रुन्छन्। त्यस्तो अवस्था यो राष्ट्र सरकारले बनाइसकेको छ। अनि त्यो भएको कारणले जति सक्दो तपाईँ हामी चाहिँ एकअर्कालाई लडेर होइन, एकअर्कालाई जुधेर होइन, तपाईँ हाम्रो मानसिकता के चेन्ज गर्नुपर्छ भन्दाखेरि सबै एक भएर एकअर्कालाई रेस्पेक्ट गरेर सम्मान गरेर एकअर्काले चाहिँ मिलेर अहिलेको राष्ट्र सरकारलाई खबरदारी गराउनुपर्छ जस्तो देख्छु म चाहिँ है। त्यति खबरदारी गराइदिइसकेपछि उनीहरूले पनि बाध्यता रहन्छ, जनताको विषयमा नै काम गर्नुपर्ने देखिन्छ हैन। अनि त्यो भएपछि चाहिँ केही हदसम्म होला, नत्र भए सम्झिने पानी छम्किने नै हुन्छ है। जय नेपाल।